झुटो दाग लगाइदिएर हो, नत्र यो मान्छेले केही त गर्थ्यो, चाहे कसैले स्वीकारोस् वा अस्वीकार गरोस्। यो मुलुकलाई आज रबि लामिछाने जस्तो व्यक्तित्वकै आवश्यकता छ, तर दुर्भाग्यवश सबैले अझै यसलाई बुझ्न सकेका छैनन्। समयले अवस्था बुझाउने छ र त्यो बेला धेरै ढिला भइसकेको हुनेछ। भ्रष्टाचारको बारेमा कोही बोल्न नसक्दा एक्लै सबैभन्दा पहिले मिडियाबाट बोल्न सुरु गरेको मान्छे रबि लामिछाने हो। 34-35 वर्षसम्म शासन गरेका केपी प्रचण्ड शेरबहादुरहरूले सके जति बल लगाउँदा पनि प्रमाण दिन सकेनन्, मात्र रविमाथि आरोप थुपारेर सत्ता छोडेर भागेका छन्। आज जेनेजीको नाम लिएर केही मान्छे पनि उसैमाथि यस्ता उस्ता भनेर आरोप थुपार्दैछन्। थुपार्नुहोस्, त्यो रबि लामिछाने हो। यस्ता आरोप बोक्न मात्रै होइन, आरोपसँग लड्न पनि सक्छ र जित्न पनि सक्छ। आजसम्म कुनै पार्टीको सदस्यता नलिएको एउटा सामान्य मान्छे जनताको रूपमा मलाई यति धेरै विश्वास छ रबि लामिछानेमाथि।